नमन प्रियमन। आज मैले मानव स्वास्थ्यसँग सम्बन्धित विषयमा एउटा आलेख तयार गरेको, यो आलेख लिएर उपस्थित भएको छु र यो आलेखको शीर्षक छ लु अथवा हट स्ट्रोक भनेको के हो र कसरी बच्ने। यो लु अथवा हट स्ट्रोक के हो र कसरी बच्ने भन्ने विषयको प्रस्तुति सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ, आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। त्यसै गरी मन पर्यो भने, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र बाँकी छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु होला भन्दै मैले यो विषयवस्तु पस्किन सुरु गरेँ है। लु अथवा हट स्ट्रोक भनेको के हो र कसरी बच्ने? गर्मी मौसममा तातो हावा अथवा लुले स्वास्थ्यमा जोखिम पुर्याउन सक्ने भएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सदाझैँ गर्मी बढेपछि सचेत रहन आग्रह गरेको छ। यो मौसममा चल्ने तातो हावाले धेरैलाई सताउँछ। प्राय तराईका विभिन्न ठाउँमा चर्को घाम र तातो हावा हुँदा धेरैजना बिरामी हुनुका साथै ज्यान समेतै जान सक्ने सम्भावना रहेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। हिमाली तथा पहाडी भेगमा अक्सिजनको मात्रा कम हुँदा लेक लाग्छ भने तराई क्षेत्रमा धेरै गर्मीमा नुन र पानीको कमी भएमा लु लाग्छ। लुका बिरामी तत्काल उपचार गराएमा सामान्य अवस्थामा फर्किन सकिन्छ, फर्काउन सकिन्छ, फर्किन सक्छ। त्यसैले जति सक्दो चाँडो प्राथमिक उपचार गरेर अस्पताल पुर्याउनु पर्छ। लु के हो? लुलाई अङ्ग्रेजीमा हट स्ट्रोक भनिन्छ। शरीरको तापक्रम 106 डिग्री फरेनहाइट भन्दा बढी भई दिमागले काम गर्न नसक्ने अवस्था भने लु हो अथवा हट स्ट्रोक हो। लु भएमा शरीरमा तापक्रमको सन्तुलन बिग्रन्छ। हिट स्ट्रोकको कारणले मानिसमा पोटासियम र सोडियमको कमी भई शरीर कमजोर हुने, ढल्ने, छटपटाउने, मासुहरू बाउडिने आदि हुन्छ। यस्ता व्यक्तिहरू एकदम हडबडाउनुको साथै अचानक लड्ने, शरीर तातो भए पनि हातगोडा चिसो हुने, रोगीलाई टाउको दुख्न सक्ने, उसको ओठ, आँखा तथा मुख सुक्खा हुनुको साथै चिडचिडाहट, चिडचिडापन र थकान महसुस हुने, ज्वरो आउने, पसिना आउन पनि बन्द हुने र 7-8 घन्टासम्म पिसाब पनि नलाग्ने, टाउको एवं पेट दुखिरहने, दुख्ने, आँखामा जलन हुने, लगातार उल्टी हुने वा पखाला पनि लाग्न सक्ने वा उल्टी हुन खोज्ने, मुटुको धड्कन तेज हुने तथा बेहोसीका लक्षणहरू पनि देखिन्छन्। लुबाट जोगिने उपाय। तापक्रम बढी भएका स्थानमा तातो बतास चल्दा धेरै हिँड्ने, खेल्ने, काम गर्ने भन्दा शरीरको तापक्रम काम गर्ने गर्दा शरीरको तापक्रमको असन्तुलन हुँदा स्वास्थ्यमा समस्या आउन सक्छ। स्वास्थ्य मन्त्रालयका अनुसार गर्मीमा तातो हावा वा लुबाट जोगिन यस्तो उपाय यस्तो छ। दिउँसो चर्को घाम लागेको र तातो हावा चलेको बेला सकेसम्म घरबाट बाहिर ननिस्कने, निस्कनै परे सुरक्षा सावधानी अपनाउने, दैनिक चिसो पानीले नै नुहाउने, सकेसम्म तातो पानी प्रयोग नगर्ने, चिया, कफी, सोडा जस्ता पेय पदार्थ नपिउने अथवा पिउनै परे कम पिउने, फलफुलको रस र पानी प्रशस्त पिउने, सधैँ पसिना आइरहेमा जलवियोजन अथवा डिहाइड्रेसन रोक्न कहिलेकाहीँ जीवनजल या यस्तै खालका पेय वस्तुहरू पनि पिउने, खेतबारीमा वा खुल्ला ठाउँमा कामकाज गर्दा सकभर बिहान वा बेलुका वा शीतल फर्केपछि वा प्रत्यक्ष घाम र तातो हावाबाट बचेर मात्र गर्ने। माथि लु अथवा हटस्ट्रोक के हो भन्ने शीर्षकमा उल्लेख गरिएका लक्षणमध्ये कुनै समस्या भएमा तत्काल स्वास्थ्य केन्द्र वा अस्पताल जानु वा लैजानु पर्दछ। जनहितमा जारी गरिएको यो सन्देश समय दिएर सुनिदिनुभयो, आभारी छु। अरूलाई काम लाग्ने भएमा सेयर गरिदिनु होला। हस्, धन्यवाद।